हेर कान्छा, भोरी चाहिँ नि भोरी गाग्री भयो भनेदेखि चाहिँ नि हल्लिँदैन रे, एकदम जम्म हुन्छ। तर आधा गाग्री भयो भने त्यसको एकदम छचल काट हुन्छ नि, छत्ल्याङ छत्ल्याङ धेरै आउँछ रे हो। सम्पूर्ण सेल्टीहरू नै आएर मेरो भेनाहरू हो, फेरि उता ऊ चस्मा लाउने भेना दिदी चाहिँ यहाँ रूपा दिदी भनेको मेरो दिदी पुरा भुतुकै भइरहेछ। पनि रमाइलो चाहिँ भइरहेछ है। मिस कल हेर्नुहोस्, यो फोन बोकेदेखि यति अत्याचार यति अत्याचार कुरै नगर्नुहोस्। अलि अगाडि चाहिँ टक्क घरमा बसिरहेको थिएँ होइन, यहाँ दुईजना म्याडमहरू पनि उता कुन अफिसमा काम गर्ने टक्कै हेर्दै हुनुहुन्छ, हेर्नुहोस् है आनन्दसँग, ठिक्क हाँस्नुहोस् ल, ठिक्क ठिक्क हाँस्नुहोस्। घरमा बसिरहेको थिएँ, मेरो चाहिँ फोनमा चाहिँ छुस्स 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 भनेको म्याडमले के गर्नुभयो थाहा छ? मैले यहाँ छुस्स छुस्स भनेको म्याडम चाहिँ यहाँबाट त्यहाँ घोच्दैन, पिर नगर्नुहोस्, घोच्दैन। घरमा बसिरहेको थिएँ, मेरो चाहिँ फोनमा छुस्स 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 मिस कल आएको आइ गऱ्यो। ए रातै मिस कल पड्कने को रहेछ भनेर टक्क लाएर चाहिँ फोनमा हेरेको, फोन नम्बर त मेरो मोबाइलको पनि होइन, पोस्टपेड प्रिपेड विदेशबाट आएको कल पनि होइन, आच्छा कसले गरेछ भनेर टक्क यताबाट फोन दबाएको अर्कै भाषामा बोल्यो। हेर्नुहोस् है, मैले यताबाट हेलो भनेको उताबाट एन्ड the fantastic कुचुमाडी खा, के भाषा बोले यार। रूपा भने बुझ्यो? बुझेन, केही बुझेन, अझै लामो बोलेको थियो। मैले यताबाट हेलो भनेको उताबाट एन्ड the fantastic कुचुमारी खा, अच्छा कुछ में बात है, दुनिया के मर्दुमको लोगों के खेल खेल क्या बात है यार, यस्तो लामो बोल्यो कुरै नगर्नु। त्यसपछि मैले थर्काइदिएँ, ओइ को हो यहाँ चाहिँ मलाई मिस कल गरेर डिस्टर्ब गर्ने, नेपालीमा कुरा गर भनेपछि नेपालीमा कुरा हुन थाल्यो, नेपालीमा कुरा हुन थाल्यो। त्यो मलाई दिनरात छुस्स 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 मिस कल पड्काउनु त को रहेछ थाहा छ? कोही नभएर मेरो खोलाको माछाहरू पो रहेछ। अनि उताबाट माछाले भन्छ, हेलो बल्छी धुर्बे के हो, हामी खोलैभरि माछे माछा भइसक्यौँ, त चाहिँ नि मारेर आउन पर्दैन भन्छ। ओहो हो त नि भनेर टक्क लाएर चाहिँ खोलामा गएर झ्याममा जाल हानेको एउटा माछा छैन। हेर्नुहोस् है, मान्छेको माछा छैन, खा खा गर्नु भएको छ यार। अलि उतापट्टि जान्छु, त्यहाँ गएर बल्छी हान्छु, त्यहाँ पनि माछा छैन। सारा खोला खोजिसकेँ, एउटै माछा छैन। त्यसपछि फेरि फोन दबाएँ, ओए माछा हो तिमीहरू कहाँ गयो, म तिमीहरूलाई मार्न आइरहेको छु, तिमीहरू खोलामा एउटा जात माछा छैन, कहाँ गयो भनेको। हेर्नुहोस् त्यो दिनमा माछा किन रहन्छ थाहा छ खोलामा? म चाहिँ नि त्यो दिन माछा मार्न गएको दिन चाहिँ बाइचान्स भ्यालेन्टाइन डे परेछ, सबै माछा डेटिङ गइरहेको छ।
ढल्क्यो नभनिदेऊ न, ढल्क्यो जोबन ढल्क्यो पैसा ढल्क्यो नभनिदेऊ न, यो मास्टर यहाँ आउँदा पल्क्यो नभनिदेऊ न। नमस्ते। थोरै छौँ, मजा आउँछ थोरैमा पनि, किनभने जे चिज थोरै हुन्छ त्यो कुरा मिठो हुन्छ, धेरै खायो भने चिनी पनि तितो हुन्छ। नमस्ते, फेरि पनि आराम हुनुहुन्छ? हुन त मलाई राजु मास्टर भन्नुभन्दा पहिला मलाई लभ मास्टर भन्थे के, लभ मास्टर भन्थे।
हेलो,
अब म पहिलो दिन क्याम्पस जाँदाको छेड भन्छु, जतिजनाले सक्नुहुन्छ वा वा भनिदिनुहोस् है, त्यसमा मजा आउँछ है। पहिलो दिन क्याम्पस जाँदा दुई आँखा चार भयो, पहिलो दिन क्याम्पस जाँदा दुई आँखा चार भयो, दोस्रो दिन क्याम्पस जाँदा उनको मेरो प्यार भयो। पहिलो दिन क्याम्पस जाँदा दुई आँखा चार भयो, दोस्रो दिन क्याम्पस जाँदा उनको मेरो प्यार भयो, तेस्रो दिन क्याम्पस जाँदा गोजीवार पार भयो, चौथो दिन क्याम्पस जाँदा अर्कैसित प्यार भयो।
छी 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 छी,
होइन, मैले वा वा भन्नु भनेको छु, तपाईँहरूलाई छिछि नभनिदिनु न है, वा वा भन्ने हो नि त, ठिकै छ। मेरो हजुरबा म लभ मास्टर, हेर्नुहोस् है, मेरो हजुरबाले हजुरआमा पनि लभ गरेर ल्याएको, बाउले पनि आमा लभ गरेर ल्याएको, मैले पनि बुढी लभ गरेर ल्याएको सुनिरहेको छु, छोरोले पनि लभ गरेर आएको छ अरे, जन्मिसकेको चाहिँ छैन, अलि जन्मिँदैछ होइन। मेरो हजुरबा र हजुरआमाको लभ कहानी एकदम रमाइलो छ। कस्तो भने डाँडा पारीबाट हजुरबा भैँसी चराउन आउने, डाँडा वारीबाट हजुरआमा राँगो चराउन जाने। हेर्नुहोस् है, बिचा खोलो, अब खोलो बढेमानको छ, पुल छैन, तर्न सकिँदैन। त्यसपछि अनि हजुरबालाई टेन्सन भएछ, पुल छ, अहिलेको जस्तो पुल छैन, खोलो छ, पारिपट्टि राम्री केटी छ। हेर्नुहोस् है, अब हजुरबालाई के भएछ, अब राम्री केटी भएपछि त केही न केही उपाय लाउनु पर्यो। त्यसपछि ढुङ्गामा लेखेछन् I love you लेखेर फालेछन्।
त्यो जमाना कहाँबाट आएर इङ्ग्लिस?
ए त्यो जमानामा कहाँबाट आयो इङ्ग्लिस, ठिकै हो साँच्चै, ऊ बेलामा इङ्ग्लिस थिएन, कसले भन्यो, ठिकै भन्यो। संस्कृतमा अहम तुहुम से प्यार करन्तु भनेर फाले। फालेपछि उताबाट हजुरआमा चाहिँ के एन्सर दिनु भने,
सिमसिमे पानीमा।
ए भाइ गीत नबजाउनु न, त्यो चक्का हालिदिनु भएको छ आजभोलि जमानामा, पेनड्राइभको जमाना आइसक्यो, चक्का हाल्दै हुनुहुन्छ, नबजाइदिनु है, सरी है। अनि उतापट्टि हजुरआमाले चाहिँ के भन्नुभयो भने,
पानी सिमसिमे
भाइ मास्क लाउने, अनि त्यहाँबाट त्यो ऐ सुल्टो हाल्नु भएको थियो सिमसिमे पानीमा भनिरहेको थियो, अहिले रिस उठेर उल्टो हालिदिनु भएको छ फर्काएर। चक्का नबजाउनु ने बन्दै गरिदिनुहोस् है, ए माइन्ड नगर्नु है। हजुरआमाले चाहिँ के भन्नुभयो भने, उताबाट हजुरआमाले चाहिँ के भन्नुभयो भने, तपाईँले होइन, यताको दाइले नै होइन, कसले डिस्टर्ब गरिरहेको छ यार? पछाडि कसैले हो र? बहिनीले हो? पछाडि नि कोही छैन फेरि। अच्छा के हो? के हो? म त अगाडि फर्किनु नआउनु भयो त, मान्छे थोरै भएर हो क्या हो? अच्छा यसरी हुने रहेछ, यसरी हल्का निहुरेर फर्क्यो भने चाहिँ डिस्टर्ब नहुने रहेछ। कुनले डिस्टर्ब गरे हो, यसरी गर्न सकेन त्यसले, ठिकै छ। अब म भन्दैछु है, कहाँ पुगेको थियो हजुरआमाले। उताबाट हजुरआमाले के एन्सर दिनु भने, ओहो ढाड दुख्दो रहेछ, यसरी त ढाड दुखेर कति बेर बोल्नु, म त मरिहाल्छु नि। आइडिया छ नि त, यो कुर्सीमा ठ्याक्क यसरी बस्नु र कुर्सीमा गएर ठ्याक्क बसेर बोल्नु एउटै त हो नि। नेपालीको गोर्खे छोरो कहाँ लाटो छ र? होइन के हो यो कुर्सी? ए भगवान्, ठनेन छ नि, हेरौँ त बाबु फोटो हेरौँ, मलाई कस्तो हेरौँ भनेको हेर।
फोटो देखाइदिइहाल्छु नि म त।
यो तेरै बुढी हो, तेरै बुढी हो, यो त मेरो पहिलाकै बुढी हो त यार।
मेरो बुढी, मेरो बुढी,
कसरी यो? ए ए ए बाबु, ए बाबु, ए बल्छी, मैले नि ड्राइभरकी बुढी ल्याएको भन्नै बाँकी थियो, ढलिहाल्यो। ए बल्छी बाउ ढलोस्, अब यो केही छैन, एकछिन ढलिरहन्छ, यो केही छैन है। अब म त ढलिन्जेल म तपाईँहरूलाई अघि नै भन्न नपाएको भन्छु है। म हजुरआमाको कुरा छोडिदिनु त डिस्टर्बले भन्न दिएन है। म तपाईँहरूलाई अन्टार्क्टिकामा फर्स्ट भएको कविता भन्छु है, वा वा भन्नु पर्दैन है। विपनीमा कहिले आउँदिनौ, सपनीमा मात्रै आउँछौ, हे प्रिय को हौ तिमी, फोन कहिले गर्दिनौ, मिसकल मात्रै हानिरहन्छौ, हे मिसकल कुमारी को हौ तिमी, को हौ तिमी? खोइ त वा वा भन्ने होइन भने को हौ तिमी?
तेरो बाउ। कस्तो राम्रो।
आज
को हौ तिमी, को हौ तिमी दिइरहेको रहेछ यार। मान्छेलाई बङ्गलङ्ग लडाएर अनि को हौ तिमी?
यहाँबाट लडेर मेरो खुट्टा भाँच्यो के हुन्थ्यो, के हुन्थ्यो अहिले?
देखेन इमान्दारले चाहिँ हस्पिटल लगिहाल्नुहुन्थ्यो।
यसै त उहाँ मान्छे कम भएर टेन्सन भइरहेछ, हस्पिटल लानु टेन्सन दिनु बिचरा इमान्दारलाई।
अब भोलि मान्छे आउँछ मार्छ, भोलि टनाटन मान्छे आउँछ, दाईको मुड फ्रेस। त्यही पनि के
ल जे भए पनि थोरै भए पनि मजा आइरहेछ, त यहाँ आइज। अब मजा र नमजाको कुरा होइन, त पछाडि गएर बस्दै जा बाउ, तँ पछाडि गएर बस।
अब
तैँले मलाई लात्ताले हानेर डिस्टर्ब गर्ने बढी गरिरहेको छस् है तैँले अहिले चाहिँ।
म किन जाने
किन जाने त? यताबाट आइज, यताबाट गएर ऊ पछाडि गएर मान्छेहरू चाहिँ एकजना भयो भने थपियो भने अलि धेरै दर्शक देखिन्छ के। अब म तपाईँहरूलाई चाहिँ अहिले भन्न नपाएको लात्ताले हानेर पोक्लुकै पारो नि त मलाई। मेरो हजुरबा र हजुरआमाको कहानी भन्छु, पहिलाको सुरु गर्छु है। मेरो हजुरबाको कहानी चाहिँ के थियो भने,
मार्साब? अलिकति
गा छैनस् त, गा छैन,
गएको हो त, त्यहाँबाट यहाँसम्म आएँ त अनि गएको।
यहाँबाट यहाँ जा भन्ने होइन क्या तँलाई, यहाँबाट गएर ऊ पछाडि गएर मान्छे एकजना भने थपियो भने यताबाट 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 जा है भन्दैछु है मैले, फेरि डिस्टर्ब गरेँ, एकदम डिस्टर्ब गरेँ, यताबाट गएर ऊ वहाँ गएर बस्ने एकजना भयो भने थपिन्छ नि त त्यहाँ।
यताबाट जाने? ए ल ल ल ल ल भयो भयो भयो, ल ल ल यताबाट जाने होइन? ओके।
अनि मेरो हजुरबा हेर्नुहोस् है, मेरो हजुरबा र हजुरआमा चाहिँ उताबाट
मार्साब
गएको छैनस् त।
गएको त म उताबाट गएर यताबाट घुमेर आएको।
हे भगवान्, यहाँ आइज, यसले त अति नै गर्यो, यहाँ आइज, यहाँ बस, यो कुर्सीमा बस भयो, बस। चल्ने होइन है भन्ने छु मैले, चल्ने होइन बचिया। अनि मेरो हजुरबा र हजुरआमाको हेर्नुहोस् है कहानी कस्तो छ फेरि। अनि मेरो
टाढा छैनौ जस्तो लाग्छ,
चुप चुप, मैले तँलाई नचल भने होइन,
म चलेकै छैन।
गाउने पनि होइन क्या, मलाई डिस्टर्ब गर्ने होइन भने कस्तो मान्छे। यहाँ आइज, अब अति भयो भाउ, धेरै भइसक्यो, यहाँ अरू पनि बाँकी छन्, कार्यक्रम बाँकी छ, उहाँहरू घर जानुपर्छ, भैँसीलाई कुँडो खुवाउनुपर्छ। अब भयो, अब गइहाल्छ। के भयो फेरि?
कहाँ हो मेरो फोन बज्या? यहाँ रहेछ।
फेरि फोन बजा, के भयो, के भयो
अहिले चाहिँ गर्लफ्रेन्डको फोन आयो फेरि
फेरि? गर्लफ्रेन्डको
मेसेन्जरमा।
मेसेन्जरमा मेरो गर्लफ्रेन्डको हल्का लभ परिरहेछ क्या बाहिर।
यो म्यासेन्जरमा लभ परेको छ तेरो।
नबोल्नु,
यो म्यासेन्जर भनेपछि त मलाई पनि एकजनाको लभ परिरहेको छ।
फेसबुक त खतरै हो क्या। एकछिन ल, घरको बुढीले थाहा पायो भने मार्छ फेरि।
कुरा गर, कुरा गर।
हेलो डार्लिङ, के थाहा?
घर बुढी हुँदा हुँदै म्यासेन्जरमा बाहिरी लभ रमाइलो हुन्छ त्यो।
कार्यक्रममा आइरहेको अनि डार्लिङ के गरिरहेको थियौ?
म्यासेन्जरमा गयो अरे
मलाई नि कस्तो याद आइरहेछ तिम्रो।
फेसबुकको फाइदा उठाइरहेको छ केटाले।
3 वर्ष भयो लभ परेको
3 वर्ष, ए तेरिका 3 वर्षसम्म
यहाँ भनेको। अनि खाजासाजा खायौ? फिल्म हेर्न त 7 पल्ट गइसकी।
7चोटि फिल्म हेर्नु भयो भने उडाइदिनु, उडाइदिनु।
उडाइदिने हो, उडाइदिने हो। ठिक छ। भिडियो कल नै गर्ने, हेर्न मन लाग्यो कान्छीलाई।
ए
ठिक छ,
म पनि छु भन्न, साथी छ भन्न, साथी।
एकपल्ट मुख चुच्चो पार न। हेलो,
यिनको साथी पनि छ भने म छु।
कस्तो साथी छ मेरो साथी, कुरा गरेर लाउ आफै हेरेर। ल मार्छ, कुरा गर्नु, कुरा गर्नु,
म कुरा गरी के गर्ने होला, म पनि अर्की पट्याइदिएँ भन्नुपर्छ क्या।
कुरा गर्नु।
हेलो बुढी, ए बुढी, ए भगवान्, तँलाई म यहाँबाट फर्केपछि काठमाडौँ आएपछि देखाउँछु तेरो। ए फोन राख, फोन राख।
उसको बुढी परेछ,
यो समात हेर, यो टेन्सन मलाई कतिचोटि फिल्म हेर्नु गाह्रो त, कतिचोटि अरे
5 चोटि बढायो जम्मा 2 चोटि हो,
कति वर्ष ल पऱ्यो, 3 वर्ष भने त।
3 होइन परेकै छैन।
हे भगवान्, हे भगवान्, के आइरहेको मलाई?
टेन्सन नलिनु, टेन्सन। फेरि अर्को फोन आएर मऱ्यो।
फेरि के भयो?
यो फेसबुकबाट सेटिङ गरेको आफ्नै मास्टरनी भाउजू परेछ, खत्तम भयो। एकछिन ल,
अहिले यसको फोन पनि कति आउँछ?
अहिले चाहिँ सरको फोन, मेरो सरको, मेरो बोसको फोन आयो। अब चाहिँ नबोल्नु ल, नबोल्नु है। हेलो सर नमस्ते। हजुर कार्यक्रममै छु। हजुर पनि है कार्यक्रममा? कहाँनिर हुनुहुन्छ तपाईँ? ऊ पछाडि है क्या? मास्टर साहब हो, मास्टर साहबलाई हेलो भन्न लाउने हात उठाएर। हुन्छ, हस् हस् सर हस्। कहाँबाट सर आउनु भएछ मास्टर साहब?
मैले सुनिसकेँ तेरो कुरा, म चाहिँ तेरो सरको लागि हात उठाएर हेलो चाहिँ भन्न सक्दिनँ। हेर म
अब मेरो यार कस्तो कुरा गरेको, मेरो जागिरको कुरा चाहिँ एकपल्ट हात उठाउनु लगाइदिनु न यार।
तैँले जागिर खाएर अहिले एक पैसा देखास् मलाई।
एकपल्ट तपाईँले हेलो भनेर हात उठाउँदा के हुन्छ यार?
ए मेरो स्वास्नी तैँले फेसबुकमा लभ पार्ने अनि मैले हात उठाइदिने तेरो लागि?
ठिक छ, नउठाए नउठाऊ, हात उठाउनु पर्दैन। तिमी अगाडि आऊ, अर्को कुरो छ आऊ।
अगाडि आए भयो तर हात चाहिँ उठाउँदिनँ। ल भने ल के
तपाईँलाई त्यो वैशाख 12 को भूकम्प थाहा छ? 2-3 वर्ष पहिला
सबैलाई थाहा छ, सबैलाई थाहा छ।
हो। त्यो वैशाख 12 को भूकम्पमा परेर अमेरिकी वैज्ञानिकहरूले पत्ता लगाएको। अहिले त आकाशको सूर्य त पातालमा झरेर पातालबाट पो सूर्य लाग्छ अरे, उहाँ तल सूर्य।
चुप चुप।